पहिले त हामीलाई थाहा थिएन रविजी के हो थाहा थिएन। अब अहिले मिडियामा हेरिन्छ, हरेक कुरा बुझिन्छ। हेर्दाखेरि पनि यो चाहिँ अन्याय परेको रबि लामिछानेलाई चाहिँ साह्रै अन्याय परेको रहेछ भन्ने कुरो पनि हामीलाई त्यो पनि सहानुभूति जागेको। हामीलाई पार्टीगत मलाई रासपाको मायाले आएको होइन, म चाहिँ वास्तव भन्ने मलाई माया छैन, कुनै पार्टीको माया छैन। तर रवि विरुद्ध जुन सरकारले गर्ने अनैतिक कार्य गर्यो, यसले चाहिँ प्रतिशोध साँधो रविलाई फसायो। अब रविलाई नफसाएको भए यिनीहरू जेल जान्थे नि त, बेसन झा पक्रिने बित्तिकै राति सरकार ढलो होइन त, सरकार ढलेर अर्को सरकार बन्यो। किनभने अब जे जे भए पनि देशमा यति भ्रष्टाचार हुँदो रहेछ, यो खाता चाहिँ कसले खोल्यो भन्दा रबि लामिछाने गृहमन्त्री आएपछि खाता खोले। यी हामीलाई यसरी भ्रष्टाचार गर्दछ नेताहरूले भन्ने कुरो त्यहाँबाट थाहा भएको नि, हामी त मैले थाहा थिएन नि, हामीले कति हुन्थ्यो होला के हुन्थ्यो हामीलाई केही पनि थाहा थिएन त्यस विषयमा त। जब रबि लामिछाने गृहमन्त्री भएर आउनुभयो, त्यसपछि उहाँले फाइल खोल्नुभयो, केही फाइल खोल्नुभयो, केही खोल्ने प्रयासमा हुनुहुन्थ्यो। अब फाइल खोल्ने डरले अब रातारात 12 बजे एउटा व्यापारी घरमा बैठक बसेर सरकारै ढालिदियो रविजीको। तर के अब देशमा यस्तो अवस्था हुँदैन थियो होला आज। यो चाहिँ के भनेदेखि सहानुभूति मेरो चाहिँ रविप्रति सहानुभूति वास्तव।